धरानको हर्क साङपाङको श्रम अभियानमा एउटा श्रम संस्कृति पार्क बनेको ठाउँ, हर्क साङपाङको नेतृत्वमा भएको चाहिँ एउटा श्रम संस्कृति पार्कमा चाहिँ आज हामी घुम्न चाहिँ गइरहेको छौँ साथीहरू। तपाईँलाई कस्तो छ त्यो ठाउँ भन्ने कौतूहलता लागेको हुनसक्छ। म आज मेरो भिडियो मार्फत चाहिँ तपाईँलाई म यो पार्कको भिडियोहरू देखाउने छु साथीहरू, हेर्नुहोला। अब हामी एकछिनमा यहाँ जाने तयारीमा छौँ। ओसो श्रम संस्कृति पार्कमा हामी आइसकेको छौँ है साथीहरू। ल, शनिबारको दिन भएर मान्छेको भिडभाड। ल, यति धेरै भिडभाड रहेछ आज शनिबारको दिन भएर होला। मान्छेको सङ्ख्या त। ल है, श्रम संस्कृति पार्क। ल, यस्तो बनिसकेको छ। अहिले हामी चारैतिर घुमेर चाहिँ हेर्नेछौँ। ल है, ओसो पार्क मान्छे त है आम्मामा। ल साथीहरू, हामी श्रम संस्कृति पार्क ओसो श्रम संस्कृति पार्क आइसकेको छौँ साथीहरू। ल हेर्नुहोस्, यस्तो मान्छेको भिड आज शनिबारको दिन भएर होला, यस्तो खतरा छ। ल साथीहरू, तपाईँहरूलाई के कस्तो छ हामी दृश्य यहाँभित्र पसेर देखाउनेछौँ। हामी बेरोजगार भएर धेरै। ल है, श्रम संस्कृति पार्कमा हामी दुईजना भेनासँग हामी चट्ट घुम्दैछौँ है। ल अब हेरौँ यहाँभित्रको दृश्य कस्तो छ। फुलहरू टक्क यहाँ। यस्तो बनिसकेको रहेछ है साथीहरू। अस्ति आउँदा भन्दा धेरै चेन्जेस भइसकेको रहेछ है साथीहरू। ल मान्छेको आवाज जाओस्, हामी यहाँ टिकट लिँदैछौँ। धारा बनिसकेको छ। खाने नै पानी होला यो पक्कै। त्यो टिकट काउन्टर म लिन्छु नि भेना टिकट। ल जाउँ भेना। ल है, टिकट लिएर चाहिँ हामी छिरिसक्यौँ श्रम संस्कृति पार्कमा। दामी बनिसकेको छ नि यो त, अस्ति आउँदा यो थिएन नि भेना। ल हेर्नु साथीहरू, यस्तो बनिसकेछ। अस्ति म आउँदा यस्तो थिएन अलिक।
भाइ पनि आइसक्यो त, जस्तै मुटेर छ।
ल यस्तो भइसकेको छ है साथीहरू। ल श्रम संस्कृति पार्क यस्तो बनिसकेको छ साथीहरू। अस्ति म आउँदा यस्तो थिएन, धेरै चेन्जेस। यो बस्ने ठाउँहरू पनि धेरै। ल बनिसकेको रहेछ।
अझै अगाडि जानु बाँकी छ सर। होइन, त्यो आरो काटेको।
ल साथीहरू, यस्तो बन्दै रहेछ साथीहरू। हेर कति राम्रो राम्रो फुलहरू पनि फुलिसकेछ साथीहरू। ल हेर्नु साथीहरू, यो फुल, ओहो। ल आरा धरानको दृश्य यस्तो छ माथिदेखि खिच्दाखेरि। ल अहिले हामी तल गएर खिच्नेछौँ। धेरै मान्छे आज शनिबार भएर धेरै धेरै मान्छेहरू चाहिँ आज घुम्नको लागि आउनु भएर छ। कान्छ खै।
जय हर्क। हर्के।
पानी गजब रहेछ।
यति बेला हामी श्रम सस्कृति पार्कमा छौँ। लाइट तर एकदम ट्याक्कै बल्दैछ है आँखा।
खै यो भिडियो क्वालिटी कस्तो हो? ल आजको जनसङ्ख्याको मात्रा आज धेरै छ श्रम संस्कृति पार्क घुम्न आउने साथीहरू। ल यस्तो डिजाइनको त्यही बनिसकेको रहेछ है साथीहरू। म नआएको धेरै भएछ यहाँ। धरानमा विकासको क्रम चाहिँ एकदम तीव्र चलिरहेको रहेछ है साथीहरू। ल यस्तो यहाँ निर्माण पनि भइरहेको रहेछ र कतिपय सकिसकेको रहेछ र एकदम घुम्नको लागि चाहिँ स्पेसल ठाउँ बनिसकेको यो श्रम संस्कृति पार्क श्रमदानबाट चाहिँ बनाउन सफल यो एउटा मार्गदर्शन हो। यो नेपालको इतिहासमा ले इतिहास रचेको छ मेयर हर्क साम्पाङको नेतृत्वमा। यो धरानको यस्तो राम्रो ठाउँ चाहिँ हामीले पाएका छौँ। आम नेपालले र नेपाली जनताले पाएको छ। यसको ठाउँ चाहिँ टिकट काटेर फेरि छिर्दैछौँ साथीहरू। च्याट्ट। हामी ल सानसानो बाबु नानीहरू पनि टन्नै घुम्न आउनु भएको रहेछ आज स्कुलदेखि। आज धरान डे पनि हो विशेष गरी र सम्पूर्ण आज यही अवसरमा घुम्ने राम स्कुलबाट पनि यसरी आउनु भएको रहेछ घुम्नु।
स्कुलको भिजिट गर्छ आज। अवलोकन साथी।
ल यो मान्छेको भिडामभिड यस्तो धेरै छ आज श्रम संस्कृति पार्क धरानमा।
पानी उडुङ छोडेछ।
तल झर्नु न, ल तल है।
ल फुल फुलेर यस्तो छ श्रम संस्कृति पार्कमा साथीहरू। ल हेर, हामी आज भिजिट गर्दै आज धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आएको छ। यसरी फुल फुलेको छ श्रम संस्कृति पार्कमा। सबैजना भिजिट गरिदिनु होला र भिजिट गर्ने आउनेको सङ्ख्या पनि एकदम धेरै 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 छ।
कुन?
ल अहिले निर्माण भएको धेरै अलिक पछि। ल यस श्रम संस्कृति पार्कमा बनेको यो पुल बनेपछि चाहिँ म आज फर्स्ट टाइम आउँदैछु, पुल चढ्दैछु, स्पेसल लाग्यो। यस्तो छ साथीहरू वरिपरि।
No, it was not open this side. Yeah.
अरू बारभन्दा आज शनिबार पनि भएकोले र धरान डे भएको कारणले धेरै मानिसहरू चाहिँ यो श्रम संस्कृति पार्कमा। यस्तो बनेको छ साथीहरू।
ए के भयो अनि? साथीहरू छ त टन्नै खेलिरहेको छ।
केटाकेटीको लागि चाहिँ विशेष ठाउँ रहेछ है, रमाइलो। ल मजा आउँदैछ खेल्नु? ल ठिक छ। ल केटाकेटीको लागि चाहिँ खेल्ने एकदम बालुवामा रमाइलो रहेछ। ल पिङ खेलिरहेछ, झुलिरहेछ, केटाकेटी रमाइरहेछन्। यो हर्क साम्पाङको एउटा चाहिँ यो ज्वलन्त उदाहरण पनि हो यो। केटाकेटीहरू सबैलाई मनोरञ्जन गराउने ठाउँ। ल केटाकेटीहरू पनि एकदम रमाएर खेलिरहेछन्।
दामी छ त नि।
यताबाट छैन त, यताबाट होला।
ल साथीहरू, हामी श्रम संस्कृति पार्क चाहिँ भिजिट गरेर अब लाग्दैछौँ। साथीहरू, सबैलाई एकदम यो पार्कमा चाहिँ घुम्न आइदिनु होला, भिजिट गरिदिनु होला भन्दै। भिजिट गरिसकेर अब हामी चाहिँ लाग्दैछौँ। ल है साथीहरू, फेरि यो अझै पनि आउने क्रम जारी छ। बेलुका बेलुका भइसक्यो र पनि मान्छेको चाप चाहिँ एकदम श्रम संस्कृति पार्कमा टन्नै रहेको छ। ल है, जाममा परियो है। श्रम संस्कृति पार्क घुम्न आउँदा जाममा परियो है। अलिक पर यत्रो जनसङ्ख्या छ मान्छेहरू होइन, श्रमलाई चाहिँ हेर्नलाईको लागि यति धेरै मान्छेहरू भिडामभिड होइन। ल पार्कदेखि अलिक वर हिँड्दै आउँदा पनि यति धेरै यहाँ जाम भएर अब यहाँ चाहिँ कहिले जाम खुल्छ भन्ने कुरो स्पष्ट छैन है साथीहरू।